छलफल हे लाउनेले मायालाई हाल्छ, नलाउनेले छलफल। कठे मलाई के गुनासो लभली।
हाइट चाहिँ ह्वात्तै बढ्यो त छोरीको, खास के खुवाउनु भयो, क्याल्सियम अरू के के?
दिदी बहिनी नै भन्छन् हामीलाई, सबैले दिदी बहिनी नै भन्नुहुन्छ है बेटा।
राम्रो बोल्नुहुन्छ मन्जु दिदी। मन्जु दिदीको धेरै शुभचिन्तक फ्यानहरू बोलीकै पनि हुनुहुन्छ। मलाई पनि यसो सिकाइदिनु पर्यो दिदी। अब
तिमी नेपालको टप स्टार बन भनेर मैले भन्न मिल्दैन।
त्यसमा नलगाएर गर्नु मन लाग्यो नि त।
होइन, स्टोरी वाइज पनि कन्सेप्ट वाइज त्यसरी डिफ्रेन्ट गरौँ भन्ने छ।
तिम्रो केही छ?
Copy paste.
Thank you. नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु। म तपाईँको दास बिन्दासको साथी जीबी चिरन, यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि बिन्दास आमा छोरीलाई सँगै लिएर आएको छु। मसँग हुनुहुन्छ चर्चित उद्घोषिका गायिका मञ्जु पौडेल दिदी अनि स्नेहा पौडेल छोरी, दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
बडो गाह्रो पर्यो आज चाहिँ दिदी, दिदी भनिरहेको भान्जी भन्नुपर्ने भयो त।
कसरी है?
हाम्रो त लगभग एज एउटै एउटै होला है।
आमामा कति सानो गराएको आफूलाई चिरञ्जीवीले है। होइन, स्नेहाभन्दा 5 वर्ष कान्छु होइन चिरञ्जीवी?
आज आमा छोरीलाई सँगसँगै देख्न पाइयो, अलिक कमै देख्न पाइन्थ्यो कि छोरीलाई छुट्टै कि आमालाई छुट्टै। आज
होइन, कस्तो भने आज संजोग कस्तो, हामी प्राय दुवैजना एकदम बिजी छौँ होइन। म आफ्नो सेक्टरमा बिजी छु, उनी पनि आफ्नो काममा एकदमै व्यस्त छन्। बिहानदेखि बेलुकासम्म साँच्चै कहिलेकाहीँ त हामी राम्रोसँग भेट पनि हुँदैन कि, उही सुत्ने बेलामा मात्रै खानपिनमा मात्रै भेट हुने हो, आएपछि भेट हुँदैन।
भेटै हुँदैन।
त्यसले गर्दा आज चाहिँ कस्तो कस्तो संजोग मिल्यो भने यो अवार्ड छायाछवि तिज अवार्ड भइराखेको थियो होइन, उनको पनि कलेज त थियो, आज तिम्रो सुटिङ थियो होइन, तर पनि मैले आज ब्रेक गर, आज मसँगै हिँड, किन मामा घर
कलेज थियो बिहान।
दर खान जाउँ।
दर खाने, आज 2-3 ठाउँमा दर पनि खान जानु छ, त्यसले गर्दाखेरि मलाई टाइम देऊ भनेर स्पेसल मैले टाइम मागेको, त्यसले गर्दा आज संजोग मिल्यो सँगै आउने।
अनि हाम्रो हाई स्कुल कस्तो चलिरहेछ?
एकदमै राम्रो भइरहेछ, एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ सबैजनाले, त्यही हो, एकदम राम्रो हो।
चस्मिस होइन? के छ फिडब्याक कस्तो खालको आइरहेछ अब चस्माको क्यारेक्टरमा, सोझी सोझी खालके होइन,
एकदमै राम्रो, एकदमै राम्रो छ। मलाई फिडब्याक त पर्सनली मलाई अब होल सबै टिमलाई पनि राम्रै फिडब्याक आएको छ, तर पर्सनली पनि चस्मिस चस्मा लाउँदा अझ सुहाउँदो रहेछ होइन, त्यस्तो यस्तो एकदम राम्रो कमेन्ट आएको छ।
सुन्दरताको प्रशंसा बयान निकै भइरहेछ अझ पछिल्लो समय आएर होइन।
एकदमै।
यो हाइट चाहिँ ह्वात्तै बढ्यो त छोरीको, खास के खुवाउनु भयो, क्याल्सियम अरू के के?
होइन, पालन पोषण राम्रै भएको हो।
पहिलेदेखि बढ्दै बढ्दै आएको हो, हत्तै होइन।
म अलि होचो देखिएँ आज चाहिँ फेरि यो हाइटी मान्छे बिचमा हुँदाखेरि। छोरीले यसरी अब हाम्रो हाई स्कुल अहिलेको एकदम चलेको वेब सिरिज टेलिसिरियलै भनौँ होइन, अब त्यो गरिरहँदा कस्तो लागिरहेछ उहाँको काम अनि छोरीको चाहिँ यो कामहरू चाहिँ?
होइन, एकदमै खुसी छु, तर उनलाई अब यस्ता कामहरू अफर पनि नआएको होइन होइन। स्पेसली मैले चाहिँ नितिन चन्दजीको डाइरेक्सनमा नितिन चन्दजीले गर्दै हुनुहुन्छ यो स्टाइलबाट भन्ने हिसाबले चाहिँ उनले पनि सोधिन् र मैले पनि गर भन्ने हिसाबले पठाएँ। नत्र काममा चाहिँ त्यस्तो उनले पनि कम्प्रोमाइज गर्दैन, जस्तो म मेहनत गर्छु मेरो छोरी पनि उस्तै मेहनती छ होइन। ऊ पनि काम भनेपछि बरु खान मतलब छैन उसलाई, अरू कुनै कुराको मतलब छैन, जे काम हो त्यसमा चाहिँ एकदम कन्सियस हुन्छ। त्यसले गर्दाखेरि राम्रो गर्छ त मलाई लागेकै थियो र राम्रो रेस्पोन्स छ, त्यसमा पनि एकदमै ह्याप्पी छु।
अगाडि पनि हुन त अब छोरीकै कुराकानी धेरै भएको थियो तपाईँसँग सिङ्गल कुराकानी गर्दै गर्दाखेरिमा पनि। अहिले अब स्नेहाले यसरी अभिनयलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। अगाडि हुन त डान्सिङ हजुरकै भिडियोमा पनि खेल्नु भएको थियो। अब छोरीलाई चाहिँ के छ, अब हिरोइन नै बनाउने भन्ने छ कि अथवा मोडलिङतिर बढी बेसी चाहिँ यतातिर बढी व्यस्त गराउने भन्ने छ कि के छ?
होइन, मैले बनाउने भन्ने कुरै हुँदैन कि, किन होइन बेटा, मैले तिमीलाई अब यो बन, तिमी नेपालको टप स्टार बन भनेर मैले भन्न मिल्दैन, किन प्रेसर के पनि दिएको छैन।
हिरोइन भन, प्रेसर दिनुभएको छैन केही पनि, यस्तो सजिलो आमा
उनी आफ्नो काम गरिराखेकी छन्, राम्रो रेस्पोन्स पाइराखेकी छन्, उनी पनि खुसी छन्, म पनि खुसी छु। भन्न सकिँदैन यो सेक्टरमै रहन्छ भन्ने पनि छैन। उनको पढाइको निरन्तरता अब भोलि के हुन्छ, यो 1 वर्ष कोर्स चाहिँ उनले फिल्म मेकिङको लागि समय छुट्याएको हो होइन। त्यसपछि चाहिँ अहिलेसम्मको प्लान चाहिँ नर्सिङको लागि फर्दर स्टडीको लागि बाहिर जाने प्लानमा पनि छ र कति कुरा मैले ब्याचलर म यहीँ नै पढ्छु, यहीँ सेक्टरमै पढ्छु भन्ने कुरा पनि भइराखेको छ। अब त्यो चाहिँ वेट एन्ड सी होइन, पछि थाहा हुन्छ के कहाँ कति भन्ने कुरा चाहिँ। अहिलेलाई अब यहीँ सेक्टरमा ह्याप्पी छौँ, यसैमा केही गर्दैछन्, त्यही हो।
मम्मीको परिबन्धमा बस्नु परेको छैन फ्रीली होइन,
एकदमै छैन, छैन, होइन, यस्तो हो, कामहरू चुज गरेर गर है चाहिँ भन्नुहुन्छ होइन, तर नगर,
त्यो त उहाँले बुझ्नु भएको छ नि त, पुरानो भएकोले पनि।
त्यही त कामहरू वा त नगर, यस्तो नगर, त्यो चाहिँ हो होइन। चुज गरेर गर, कुन कुन राम्रो छ पहिला सबै मान्छेहरू सबै टिम बुझेर यताउता मात्र गर।
भनेर भन्नु चाहिँ हुन्छ। तर त्यसरी तिमी यो बन, तिमी त्यो बन, तिमी नेपालको टप यस्तो बन्नुपर्छ त्यस्तो चाहिँ कहिले पनि छैन।
तर धेरै छोराछोरीलाई चाहिँ कस्तो हुन्छ भने आमा बुबाले अलिकति केयर पनि गरिदियोस् भन्ने हुन्छ नि, त्यो केयर त छँदैछ होला। मम्मीबाट हुन्छ नि यस्तो खालको चाहना, यस्तो गरिदिए हुन्थ्यो भन्ने, त्यस्तो केही छैन?
त्यस्तो त केही छ मामुले मलाई त्यो मैले पाएकै छु कि, मैले त्यस्तो नपाएको होइन। मामुले मलाई म एभ्री कुरा मैले केही गर्दाखेरि मामुलाई सोधेकै हुन्छु, मैले जे गर्दा पनि भनेकै हुन्छु। त्यस्तो त सोध्नै मिल्दैन, मैले मामुलाई भन्नै मिल्दैन नि मामुले मलाई केयर गर्नुभएको छैन भनेर होइन। मैले जे काम गर्दाखेरि पनि मामुलाई सोध्छु, मामुले राम्रो सजेसन दिनुहुन्छ यताउता त्यो त्यो। अनि त्यसमाथि पनि त्यो त अब प्रोफेसनल कुरा भयो, त्यसपछि पनि हाम्रो पर्सनल रिलेसनसिप पनि यति राम्रो छ कि मलाई कोही होइन एकदमै के कोही साथी पनि चाहिँदैन के मामु भएपछि।
हुनै पर्यो नि आमा छोरीको साथी जस्तै हुनुहुन्छ।
एकदमै बेस्ट फ्रेन्ड्स।
हो त।
भनेपछि मामु प्रति कुनै गुनासो छोरीको छैन, मामुलाई चाहिँ गुनासो छ कि छैन?
कठै मलाई के गुनासो लभली, केही पनि छैन, त्यस्तो केही छैन। मैले त साँच्चै मैले पनि उनले भने जस्तै हामी साँच्चै बेस्ट फ्रेन्ड नै हो क्या। मलाई पनि कोही पनि चाहिँदैन, इभन छँदा पनि छैन मेरो त्यस्तो एकदम। हुन त साथीहरू त छन् होइन, तर पनि मैले आफ्नो हरेक कुराहरू सेयर गर्छु उनलाई। मलाई लाग्छ सबै कुराहरू सेयर गर्न आफ्नो छोराछोरीलाई मिल्दो रहेछ कि। कतिले भन्छन् नि कति कुरा छोराछोरीलाई सेयर गर्न मिल्दैन, मलाई त मिल्छ। म त एकदम साथी जस्तो सम्झेर सानो कुरा पनि बेटा यो कसरी गर्ने, यो के हो, यो कसरी गर्नुपर्छ होइन, यो गर्दा के होला, राम्रो हुन्छ कि हुँदैन, तिमी के भन्छौ, म आफूले निर्णय गरिसके पछाडि पनि म उनलाई सोध्छु क्या। त्यसले गर्दाखेरि एक खालको त्यो सम्बन्ध एकदम प्रगाढ छ।
बुजक्कड मामु भइसकेपछि एकदम सजिलो हुँदो रहेछ छोरीहरूलाई।
होइन, एक त मेरो सेक्टर पनि यो भयो होइन, मैले पनि धेरै स्ट्रगल गरेर आएँ, त्यसले गर्दाखेरि मैले बुझ्छु लाइफ भनेको के हो होइन, मान्छेको फिलिङ्स के हुन्छ, ती कुराहरू बुझिनँ भने त म आमा हुनेको औचित्य पनि भएन नि त होइन।
आफूले नपाएका कुराहरू तिनी
अफकोर्स मैले ती अपर्च्युनिटिजहरू छोरीलाई दिन चाहन्छु कि, किन म कति कुरामा वञ्चित भएँ होइन, मैले कति कुराहरू चाहेर पनि पाइनँ, पाएर पनि युटिलाइज गर्न सकिनँ, तर त्यो बेला चाहिँ त्यो अवस्था चाहिँ छोरीले बेहोर्न नपरोस् एकदम।
त्यो बुझेरै त्यो खालको व्यवहार पनि
त्यो बुझेरै मैले त्यो खालको सहज वातावरण, सहज व्यवहार, म पनि स्ट्रिक्ट गर्न सक्थेँ होला नि एउटा स्ट्रिक्ट आमा भएर होइन, ए तँ यस्तो गर उस्तो नगर, पुरा हैकम जमाउन सक्थेँ होला, तर म एकदम फ्रेन्डसिप त्यो नै कहिले त्यो मलाई हुन पनि नपरोस्, हुन पनि नपरोस्।
छुच्ची खालको आमा चाहिँ हुनु परेको छैन। र धेरै देश विदेशको कार्यक्रममै व्यस्त हुनुहुन्छ, अघि पनि कुरा गरिहाल्नु भयो, यहीँ हुँदा पनि अब खाना खाने समयमा सुत्ने बेला मात्रै भेटघाट हुन्छ कहिलेकाहीँ, यो कसरी व्यवस्थापन गरिरहनु भएको छ अब छोरीसँगको भेटघाट?
होइन मिल्छ त्यो त, हामी अहिले त अब फोनमा कुरा भइराखेको हुन्छ, उनी सुटमा छन् भने पनि मलाई लगभग दिनमा 10-12 चोटि म्यासेजहरू फोनहरू गरिराखेको हुन्छ। मैले पनि के छ अल गुड बेटा भनेर पठाइरहेको हुन्छु, सब ठिक छ, कन्ट्याक्टमा त भइराखेको हुन्छौँ, प्रत्यक्ष मात्रै अब त्यो कमै हुन्छ हाम्रो त्यस्तो भेट चाहिँ। त्यही हो, अब ऊ पनि बेलुका आएर थाकिराखेको हुन्छ, खान्छौँ, सुत्ने कुरा हुन्छ, बिहान उठ्छौँ, मभन्दा पहिला ऊ हिँड्छ, 8 बजेदेखि कलेज छ, कलेज पछाडि उसको सुटिङ टाइम हुन्छ, वर्कसप हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ। कहिलेकाहीँ त कोही कोही पिरियडमा त मभन्दा म्याक्सिमम् बिजी देख्छु मैले उसलाई, अनि म त तिमी त ओहो मभन्दा धेरै बिजी भयो त बेटा, मलाई त म पो फाल्टु होइन, म पो फाल्टु छु अहिले त भन्छु क्या, त्यस्तो हुन्छ।
उछिन्छौ एकदमै। र जस्तो अब यस्तो प्रोग्रामहरूमा हिँड्दै गर्दाखेरि छोरीलाई कमै लिएर हिँड्नुहुन्छ, आज सँगै लिएर हिँड्नु भएको छ होइन?
लिएर हिँड्ने भन्दा पनि कस्तो हुन्छ भने त्यो लिएर हिँड्न नचाहेको पनि होइन, उनी पनि त्यति यस्तो प्रोग्रामहरू एटेन्ड गर्न चाहँदैनन् त्यसरी होइन, एक त समय पनि हुँदैन। अब जस्तो कसरी आउने त, यो तिज अवार्ड त मेरो पो प्रोग्राम हो होइन, उनी अब आउने कुरै भएन नि, अब कि उनलाई इन्भिटेसन हुनु पर्ने त्यस्तो खालको होइन, होइन भने त त्यसै आउने कुरा हुँदैन। आज चाहिँ यो तिज स्पेसल हो, मैले नै प्रेसर गरेको र उसँग टाइम पनि भएको हुनाले, नत्र त्यस्तो मिल्ने प्रोग्राममा त हामी सँगै नै हुन्छौँ। तर त्यो जुन पाती प्रोग्राममा चाहिँ मैले पनि लिएर हिँड्दैन, ऊ पनि जान खोज्दैन।
एकदमै। मैले अझ खास सोध्न खोजेको कुरा चाहिँ अब हुन्छ नि भेट्ने बित्तिकै आमा छोरी, अब अहिले त झन् छोरी झन् अग्ली भइसक्नु भएछ, रियाक्सन के हुन्छ? दिदी बहिनी भन्ने कुरा हुन्छ कि आमा छोरी नै भन्ने आउँछ कि के भन्नुहुन्छ?
कसले मतलब पब्लिकले भेट्दाखेरि एकदम दिदी बहिनी नै भन्छन् हामीलाई, सबैले दिदी बहिनी नै भन्नुहुन्छ है बेटा।
कति एजको कति फरक छ अरे?
यस्तो नबताइहालौँ होइन, अहिले त त्यो धेरै फरक छैन हाम्रो, त्यस्तो धेरै होइन होइन।
अब स्नेहाको प्रशंसा भन्दा पनि मलाई अझ खास गरेर तपाईँकै प्रशंसा गर्न मन लाग्यो, किनभने यसरी चाहिँ आफ्नो जवानीलाई हुन्छ नि बचाएर राखिरहनु भएको छ, अझै पनि यङ देखिरहनु भएको छ।
Yes, I'm still younger. हो त, म छु नै
कसरी सम्भव भयो?
होइन, म यङै छु, तपाईँले भन्नुहोस् त्यस्तो हो, त्यो चाहिँ होइन होइन। यो चाहिँ एउटा राज के हुन्छ भने मैले मेरो छोरीलाई एकदमै सानै उमेरमा पाएको हो, होइन। त्यसले गर्दा पनि आफूलाई मेन्टेन गर्न पनि सजिलो भयो। आज अब छोरीलाई नै एउटा साथी बनाएर हिँड्न पाउँदा कति मजा आउँछ होइन, छोरीको हात समातेर छोरीलाई अँगालेर बाटोमा हिँड्दा, छोरीले चलाएको स्कुटरमा बसेर हिँड्दा। अहिले त म साँच्चै भने आफूले गाडी चलाउन छोडिसकेँ। म कति ठाउँमा चाहिँ नानीलाई नै बोलाएर, अब सजिलो पनि छ होइन, बाटोको हिसाबले पनि स्कुटर सजिलो पनि हुन्छ, त्यसले गर्दा ल नानु मलाई पुऱ्याइदेऊ भन्ने उसकै टाइम लिन्छु क्या मैले। अहिले त त्यो खालको सम्बन्ध भइसकेको।
अब आमा छोरी सँगसँगै हुन त अगाडि तपाईँले गीत गाउनुभयो, उहाँ भिडियोमा देखिनुभयो, त्यो पनि एउटा सँगै काम गर्नुभएकै थियो होइन। अब यस पछाडि जस्तो सँगै कुनै अभिनय गर्ने, सँगै कुनै भिडियोमा देखिने, मुभीमा देखिने अथवा कुनै ऱ्याममा देखिँदा पनि फरक पर्दैन सँगसँगै आमा छोरी होइन।
होइन, कुरा पनि कति आइराखेको छ है बेटा, एक दुईवटा मुभीहरूको लागि पनि तपाईँहरू दुवैजनालाई गर्नु पऱ्यो, त्यस्तो खालको स्क्रिप्ट लेख्छौँ हामी भन्नेहरू पनि हुनुहुन्छ। अनि उसकै वेब सिरिजमा पनि मलाई एक दुईचोटि चाहिँ प्रस्ताव भएको थियो होइन, मम्मीको रोल गरिदिनुहोस् न भन्ने। मलाई त भएन, तर छोरीसँग चाहिँ कुरा हुँदो रहेछ,
होइन, हामीले उता कुरा गर्दाखेरि अब मम्मीलाई को को राख्ने त भनेर भन्दाखेरि स्नेहाको मम्मी हुनुहुन्छ नि भनेर भने त्यस्तो कुरा चाहिँ उठ्यो,
मान्नुभयो भने भन्ने खालको।
तर तपाईँले मान्नु भएन,
मान्नुभयो भने भन्ने खालको।
होइन, म उनीहरूलाई थाहा थियो म त्यसरी गर्दै गर्दिनँ भन्ने।
किन
होइन, अब कहाँ त्यसरी यता पनि यत्रो काम छ, उता पनि फेरि छोडेर उता लाग्न थाल्यो भने त म यताको काम सम्हाल्न गाह्रो हुन्छ नि त मलाई। त्यही भएर म त्यस्तो इन्ट्रेस्टेड छैन म। त्यस्तो वेब सिरिज हो नि त त्यो त, अलिकति अब आफ्नो छोरी अलिकति टिनेजर केटाकेटीहरूको मात्रै सिरिज हो त्यो। हुन त त्यहाँ मम्मीको रोल खेल्न भनेको, तर पनि एउटै पर्दामा मम्मी भएको छु म कति ठाउँमा, अरू अरू मुभीहरूमा, ठुलो पर्दाको मुभीहरूमा भइराखेको छु, तर त्यसमा चाहिँ मलाई त्यति हुन पनि मन लागेन।
मम्मी हुन मन लागेन अहिले भनौँ न भिडियोमा? ओके, अब यस पछाडिको योजना के छ? हाम्रो हाई स्कुल चलिरहेको छ, स्नेहाले के गर्ने अब
अब
के के देख्न पाउँछौँ हामी?
त्यस्तो फर्दर प्लान त केही छैन, अहिले चाहिँ हाई स्कुलमै छु। मैले चाहिँ त्यही अब प्लान के भन्छ त्यो प्रपोजल त आइरहेको छ होइन, तर मलाई कस्तो स्क्रिप्टहरू
स्क्रिप्टहरू छानिरहनु भएको छ,
पनि अब एउटै क्यारेक्टर टाइपको आइरहेको छ क्या, अनि त्यही भएर मलाई त्यो अलि गर्न मन छैन होइन। अनि ठिक छ आयो भने गर्छु, तर अहिले चाहिँ
कस्तो पाए चाहिँ गरौँ भन्ने छ तपाईँलाई चाहिँ? मलाई चाहिँ यो सुट गर्छ भन्ने जस्तो,
त्यस्तो एक्ज्याक्ट त कुनै छैन, तर डिफ्रेन्ट जे होस् मैले अहिले गरिरहेको कामभन्दा डिफ्रेन्ट गरौँ भन्ने छ
चस्मा नलगाएर गर्नु मन लाग्यो होला नि त अरू।
होइन। स्टोरी वाइज पनि कन्सेप्ट वाइज त्यसरी डिफ्रेन्ट गरौँ भन्ने छ। अब फर्दर प्लान त त्यस्तो केही छैन, यही हाई स्कुलमै छु अहिलेसम्म चाहिँ, अब हेरौँ के हुन्छ।
दिदीको के छ? हुन त गीतहरू पाइरहेका छौँ, अब उद्घोषिका, चर्चित उद्घोषिका हुन्छ, भ्याइ नभ्याइ छ,
मेरो अब तिज लागिराखेको छ अहिले होइन, एकदमै। भोलि मात्रै म जापान जाँदैछु प्रोग्रामकै लागि, एल्बमहरू गर्दैछु। अब एउटा एउटा एल्बममा चाहिँ फेरि आमा छोरीलाई देख्न सक्नुहुन्छ तुरुन्तै।
गजब।
हामी चाहिँ दामी छ रे नि त भन्ने एउटा सन्तोषजीको सङ्गीतमा मधु शास्त्री लेख्नु भएको गीत हो, त्यसमा चाहिँ नानुले नै एक्ट गर्दैछिन् र मैले गाएको छु त्यो।
त्यसको चाहिँ वर्कसप भइरहेछ,
उसको त्यही वर्कसप भइरहेछ अहिले, त्यस्तो प्लान केही पनि छैन अब,
तिजको अब दर खाने कार्यक्रम छ,
मैले झन् नभन्नु भनेर एकैचोटि सरप्राइज दिउँ सोचेको भनिहालेँ।
तर केही छैन।
ठिक छ नि?
अब फर्दर प्लानको लागि एक दुईवटा कुरा त गरिदिउँ न, के भएर अरू अरू त गोप्याइराखेको छु नि त।
सबै कुरा किन गोप्य राख्नु होइन, धेरै कुरा गोप्य राखिरहनु भएको छ।
मैले भन्थेँ नि मेरो छोरी अलिकति रिजर्भ छ भनेर।
हो एकदमै। अब तिजलाई कसरी मनाउँदै हुनुहुन्छ? धेरै दिन त बाँकी छैन, अहिले दरहरू खाइरहनु भएको छ नै।
मैले भनिसकेँ तिज जापानमै योपालिको तिज स्पेसल जापान हुन्छ हजुर। आजसम्म नेपालमा एकदमै रमाइलो गरी मनाएँ। माइती गाउँ पनि गएँ म, आमासँग पनि कृष्ण जन्माष्टमी गुल्मी कृष्ण जन्माष्टमी सँगै मनायौँ, त्यहाँ पनि कार्यक्रम थियो।
कुन ठाउँमा?
त्यसै गरी थुप्रै कार्यक्रमहरू एटेन्ड गरेँ। यही हो नाचगान रमाइलो। हुन त अहिले देशको परिस्थितिले तिज त्यति रमाइलो त्यति रोनकता छैन, तर नभए तापनि आफ्नो कला संस्कृतिलाई हामीले निरन्तरता दिनु नै पर्छ र कलाकार भइसकेपछि आफ्नो प्रोफेसनलको हिसाबले पनि प्रोफेसनली लाग्नु पनि पर्छ। त्यही हो, अब सदा वर्षका जस्तै तिज यो वर्ष पनि त्यसरी नै मनाउँदैछौँ।
निकै राम्रो बोल्नुहुन्छ मन्जु दिदी। मन्जु दिदीको धेरै शुभचिन्तक फ्यानहरू बोलीकै पनि हुनुहुन्छ। मलाई पनि यसो सिकाइदिनु पर्यो दिदी अब।
तपाईँ आफैमा पर्फेक्ट हुनुहुन्छ, त्यस्तो भन्नै मिल्दैन होइन। हरेक मान्छेको आफ्नो फ्लेभर हुन्छ, जुन केही फ्लेभर मेरो मन पराउँछन् तपाईँको मन पराउँछन् होइन। त्यसले गर्दा म त्यस्तो पर्फेक्ट होइन होइन, एकदम मैले पनि धेरै छ होइन, म पनि स्टिल विद्यार्थी नै हो, किनकि यो स्टुडेन्ट पिरियड नै हो मेरो।
र हामीले सिक्न धेरै जरुरी छ
मैले पनि धेरै कुराहरू सिक्नु छ, सिक्दैछु। तपाईँहरूको माया पाएँ भने पक्कै अझै पनि यसलाई परिमार्जित गर्दै अझै ब्लास्ट बनाएर लैजानेछु र बिन्दास बनेर हिँड्नेछु।
एकदमै। यस, र अघि पनि तपाईँहरूले गीत गाइरहेको सुनिसकेका थिएँ, मलाई त अब गीत सुन्न मन लागिहाल्छ आमा छोरीको एउटै सँगसँगै आवाजमा।
त्यसो भए तलतल लाग्यो मलाई। Are you ready?
Okay.
Okay. भोलि भोलि भन्दैछ निष्ठुरी, मलाई भने लाइसक्यो आतुरी, तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई, सुपारीको तलतल लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल, हे लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल।
एकदमै धेरै धेरै धन्यवाद। हामी सधैँभरि यसै गरी स्नेहालाई अझै यङ देख्न पाइयोस्, दिदीलाई पनि यङ देख्न पाइराखोस्, हाम्रो शुभकामना अपेक्षा। Thank you so much.
Thank you. बिन्दास कुराकानीहरू राखिदिनु भएकोमा चिरञ्जीवीजीलाई पनि धेरै धेरै धन्यवाद। र तिम्रो केही छ?
Copy paste.
Thank you. हतारमा हुनुहुन्छ।
एकदमै दर खान जान हतार भइरहेको छ, तर केही छैन। तपाईँहरूले यो समय दिनुभएकोमा तपाईँहरूलाई पनि thank you so much. Happy Teej all of you.
Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।